आज दिनाङ्क 3 जुन 2019 को दिन गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको 88औं स्थापना दिवस पालन गरियो। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा श्री कृष्ण सिंह मोक्तानले आफ्नो उपस्थिति जनाएका थिए। साथै कार्यक्रममा गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट 5 जना विशिष्ट व्यक्तिहरूलाई सम्मान पत्र प्रदान गरेका थिए भनेर सम्मेलनका कार्यकर्ता प्रवीण जिम्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्।
डाक्टर इनोस दास प्रधानलाई हामीले दिँदैछौँ है। त्यसरी नै अरू 5जना महानुभावहरूलाई चाहिँ गोदुनिस विशिष्ट सम्मान, यसमा श्रीमती उषा गोम्देन, उहाँले समाजमा दिनुभएको नृत्यको क्षेत्रमा दिनुभएको योगदानलाई कदर गरेर, उसरी नै श्री कविन्द्र कुमार प्रधानले शिक्षाको क्षेत्रमा जुन दान दिनुभयो, विद्यादान भनिन्छ सबैभन्दा ठुलो दान, सबैभन्दा महत्त्वपूर्ण दान, र उहाँले जीवन पर्यन्त विद्यादान दिइरहनु भएको छ। आजसम्म पनि उहाँले आर्य प्रातः दिवा विद्यालयमा निरन्तर विद्यादानै दिइरहनु भएको छ। र उहाँको विद्यादान फेरि एउटा विशेषता के छ भने समाजबाट पारम्परिक शिक्षाबाट वञ्चित नानीहरू जसले चाहिँ स्कुलमा गएर पढ्न समय पाएका हुँदैनन्, दिउँसो घरको काममा दोकानको काममा व्यस्त हुन्छन्, जसले पारम्परिक शिक्षा पाउन सकिन्छ, ती नानीहरूको निम्ति विशेष समय व्यवस्था गरेर ती नानीहरूलाई पनि समाजमा अरू विद्यार्थीहरू सरह नै बराबर हाराहारीमा ल्याउनुको निम्ति ती वञ्चित नानीहरूलाई, शिक्षाबाट वञ्चित भएको नानीहरूलाई शिक्षादान दिनुहुन्छ। उहाँको त्यो विशेष त्यसो उहाँ आफै एक विद्वान वैज्ञानिक त हुनुहुन्छ नै, तर त्यसको साथसाथमा उहाँले यो समाजलाई दिनुभएको यो विद्यादानको कदर गरेर उहाँलाई पनि गोदुनिस दिवस वर्ष विशिष्ट सम्मान प्रदान गर्दछ। उसरी नै हामीले समाजको क्षेत्रमा विभिन्न साहित्य सामाजिक कार्यहरूमा निरन्तर लागिरहनुहुने श्री तिलक शर्माज्यू खरसाङबाट आउनुभएको, उहाँलाई पनि हामीले सम्मान गोदुनिस विशिष्ट सम्मान प्रदान गरिरहेछौँ। उसरी नै शिक्षाको क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा र सामाजिक क्षेत्रमा निरन्तर कार्य गर्नुहुने दार्जिलिङका एक विशिष्ट समाजसेवी श्री टिआर शर्माज्यू, उहाँलाई पनि हामीले विशिष्ट गोदुनिस विशिष्ट सम्मान प्रदान गरिरहेको छौँ। र अर्को एकजना विशेष व्यक्ति हुनुहुन्छ श्री जेबी थापा। उहाँ श्री जेबी थापाज्यू, उहाँ एक सरकारी कर्मचारी भएर अवकाश ग्रहण गरिसक्नु हुँदाखेरि पनि उसले समाजमा कहीँ कतै कसैलाई पनि दुःख परेको देख्यो भने, कुनै विद्यार्थीले कुनै चिजको अभाव भएको, पुस्तकको अभाव, युनिफर्मको अभाव, कुनै पनि उसलाई अपुग भइरहेको छ, उसलाई समस्या भइरहेको छ भने उहाँ जहिले पनि अघि गएर त्यो विद्यार्थीहरूलाई, त्यो नानीहरूलाई आर्थिक रूपले, सामाजिक रूपले, अभिभावकको रूपमा जहिले पनि उहाँले सघाउ पुऱ्याउनुहुन्छ। यति मात्रै नभएर गाउँघरमा कहीँ कतै एउटा सानो खोलामा पुल बनाइदिनु पर्यो, एउटा पानीको व्यवस्था भएन, समाजघरमा एउटा कुनै चिजको केही कमी भयो, उहाँ निरन्तर निस्वार्थ रूपले जहिले पनि त्यस सेवा कार्यमा आफ्नो घरको पारिवारिक समस्यालाई पर सारेर समाजको समस्याको कार्यतर्फ निरन्तर अघि लाग्नुहुन्छ। त्यो उहाँको त्यस समाजसेवाको त्यस भावना र उहाँले त्यो गर्नुभएको कार्यलाई कदर गरेर श्री जेबी थापाज्यूलाई पनि यस वर्ष गोदुनिसबाट यस विशिष्ट सम्मान प्रदान गरिएको छ।
अरू के के कार्यक्रमहरू छ आज?
अरू हाम्रो हिजो मात्रै हाम्रो गोदुनिसको हाम्रो 57औँ गोदुनिस भलिबल प्रतियोगिता आयोजन भयो। यस 57औँ गोदुनिस भलिबल प्रतियोगितामा 3 स्तरीय हुन्छन्। यसमा प्रयास प्रधान अन्तर्विद्यालय बालिका गर्ल्स भलिबल टुर्नामेन्ट हुन्छ। यसमा जम्मा 8वटा दलहरूले भाग लिएका थिए। तीमध्ये हिजो 2वटा दल फाइनलमा भिडन्त भएको थियो, ग्रिन लन्च स्कुल सौरिनी र हिमाली बोर्डिङ स्कुल खरसाङ। Green lunch school Saurini, green lunch school Saurini र हिमाली बोर्डिङ स्कुल खरसाङ माझ, जसमा ग्रिन लन्च स्कुल विजयी बने। उसरी नै यसमा हाम्रो एसडी लामा अन्तर्विद्यालय बाल भलिबल प्रतियोगिता भएको थियो बोइज। यसमा सेन्ट जोसेफ स्कुल दार्जिलिङ र अगमसिंह गिरी हाई स्कुल नयाँ बस्ती बिजनबारी माझ भएको थियो र एउटा कडा प्रतिस्पर्धाको पश्चात सेन्ट जोसेफ स्कुलले 3-1 को सेटले विजयी बने।
यसमा अगमसिंह गिरी हाई स्कुलका पवन राईलाई सर्वश्रेष्ठ खेलाडी घोषित गरियो, अगमसिंह गिरी स्कुलको पवन राईलाई। र त्यस पश्चात हाम्रो पेम्बाडोमा खुल्ला भलिबल प्रतियोगिता भएको थियो। यस वर्षको पेम्बाडोमा खुल्ला भलिबल प्रतियोगितामा 10वटा दलहरूले भाग लिएका थिए र अन्तमा कालिम्पोङ युनाइटेड दल, कालिम्पोङबाट आउनुभएका कालिम्पोङ युनाइटेड र दार्जिलिङ युनाइटेड दलमाझ भिडन्त भएको थियो, जसमा कालिम्पोङ युनाइटेडले 3-1 सेटले 3-1, 3-1, 3-1 सेटले विजयी बने। र यसमा पनि सर्वश्रेष्ठ खेलाडी भएका थिए।
आज दार्जिलिङ कर्मचारी संगठनको 34औं स्थापना दिवस एवं एकता दिवस समारोह स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा सम्पन्न गरियो। उक्त समारोहमा पार्वतीय कर्मचारी संगठनका भूतपूर्व महासचिव श्री एनबी कालीकोटे साथै अन्य गण्यमान्य व्यक्तिहरूले आफ्नो उपस्थिति जनाएका थिए भनेर संगठनका सभापति विष्णु बी छेत्रीले यस प्रकार बताएका छन्।
म आफै विष्णु पी छेत्री, पार्वतीय कर्मचारी सङ्गठन केन्द्रीय समितिको सभाध्यक्ष हो।
हजुर, के आज कति वर्षगाँठ स्थापना दिवस पालन गर्नु भइरहेको छ?
पार्वतीय कर्मचारी सङ्गठन 1986 साल 3 जुनमा स्थापित भएर आज हामी 34औं स्थापना एकता दिवस मनाइरहेका छौँ। यो विशेष गरी यो अराजनैतिक सङ्गठन भएकोले गर्दाखेरि कर्मचारी, सरकारी कर्मचारी साथै अन्य अर्ध सरकारी कर्मचारी सबैले लिएर यो कर्मचारी सङ्गठन हामीले 86 सालदेखि नै गर्दै आएका हौँ। हाम्रो मूल उद्देश्य विशेष गरी कर्मचारीहरूको हक र अधिकारको निमित्त मात्रै हो। यो सङ्गठन कुनै पनि राजनैतिक दलसँग कुनै सम्बन्ध छैन र अहिले विशेष गरी कर्मचारीहरूको धेरै समस्याहरू हामीले देख्नमा आइरहेको छ। ती समस्याहरूमध्येमा पहाडका मृत कर्मचारीहरूको आश्रित व्यक्तिहरूले अहिलेसम्म के अरे रुल अनुसार जुन पाउनुपर्ने नियुक्ति पाएका छैन। तीमध्ये जिटिए अन्तर्गत गएका विभागहरू जसले काउन्सिल एलाउन्स पाउनु पर्थ्यो, जसलाई डेपुटेसन एलाउन्स भन्छौँ, उनीहरूले अहिलेको रिभाइज हेर्न पाएका छैनन्। यो विषय लिएर हामीले कलकत्तादेखि लिएर यहाँ स्थानीय निकायहरूसँग कुरा गर्दै आइरहेका छौँ, त्यो अहिलेसम्म भएको छैन। र अहिले घरि विशेष राजनैतिक उथलपुथलको कारणले गर्दा पनि हाम्रा कर्मचारी साथीहरू एकमुष्ट हुन सकेकै छैनौँ। सुन्नमा आइँदैछ कि कर्मचारीहरू यो सङ्गठन गर्नु डराइरहेका छन्। यो के भएको भन्दाखेरि चाहिँ जहाँसम्म हामीले महसुस गर्दैछौँ, अहिलेको राजनीतिक माहौलमा यो सङ्गठनलाई पनि राजनैतिक उद्देश्यले हेरेकोले गर्दाखेरि कर्मचारीहरू सङ्गठन गर्दाखेरि उनीहरूको सर्भिस ब्रेक हुन्छ, सर्भिसबाट निकालिन्छ, पे रोकिन्छ भन्ने जुन चाहिँ उहाँहरूले एउटा भ्रममा परेका छन्, वास्तवमा त्यो होइन। 1959 सालको इम्प्लोइज कन्डक्ट रुल्स जुन चाहिँ थियो, जुन चाहिँ अहिले रिपिल्ड भएर 1980 सालमा West Bengal Service Duties Rights and Obligation Rules 1980 आइसकेपछि कर्मचारीले पाउने गर्ने ड्युटिज अनि राइट्सहरू जुन छ त्यसमा स्पष्ट रूपमा लेखेको छ कि कर्मचारीहरूले एसोसिएसन गर्नु सक्छ, ट्रेड युनियन राइट लिन सक्छ। तर यहाँ हाम्रो कर्मचारीहरूलाई एउटा भुल बुझाएर सङ्गठन गर्नु हुँदैन, सङ्गठन गरियो भने पोलिटिकल पार्टीसँग यसको सम्बन्ध बस्छ भन्ने जुन चाहिँ एउटा भ्रम फैलिरहेको छ, त्यो वास्तवमा होइन। र कर्मचारी हामी सबैलाई आफ्नो हक र अधिकारको निमित्त एकजुट भएर फेरि आफ्नो अधिकार लडौँ भन्ने हिसाबमा हामी प्रत्येक वर्ष नै, यसपालि 34औँ हो र आउँदो वर्षमा पनि, गत वर्ष हामीले कालिम्पोङमा गरेका थियौँ, 1970 सालमा हामीले दार्जिलिङ भानुभवनमा गरेका थियौँ। र यो हामीले हाम्रो स्थापना अनि एकता दिवस चाहिँ प्रत्येक वर्ष नै विभिन्न महकुमाहरूमा कालिम्पोङ, खरसाङ, दार्जिलिङ गर्छौँ। यसपल्ट हामी दार्जिलिङ गर्दैछौँ, अर्कोपल्ट हाम्रो सेन्ट्रल कमिटीको सभापछि कालिम्पोङमा अथवा खरसाङमा गर्छौँ।
को हुनुहुन्छ आज अतिथि? कार्यक्रम कस्तो रहन्छ?
आज हाम्रो दिनभरि कार्यक्रम छ। प्रत्येक महकुमा समितिका मूल सचिवहरूले आफ्ना आफ्ना प्रतिपादन पेश गर्नुहुनेछ। त्यसअघि हाम्रा प्रमुख अतिथि हाम्रा सङ्गठनका भूतपूर्व महासचिव श्री कालीकोटे एमपी कालीकोटेज्यू हुनुहुन्छ। विशिष्ट अतिथिमा संस्थापक अध्यक्ष श्री भीम थापाज्यू, त्यसले खरसाङबाट भीम लामाज्यू, कालिम्पोङबाट लोप्सङ लामा, उनीहरू पनि हाम्रा पूर्व कर्मचारी सङ्गठनका पदाधिकारी।
कतिजना?
यस गरी अहिले हामी ठिकसँग भन्न सकेका छैनौँ, किनकि यस समयमा चाहिँ विशेष कर्मचारीहरू अस्थायी रूपमा धेरैजना रिटायर भएको गर्दाखेरि जति पनि वेजेसमा र कन्ट्र्याक्सनमा बसेकोहरू उनीहरूले यो सङ्गठन गर्नु अलिकति डराए जस्तो लाग्छ। र यस मिडियामा त म ती सम्पूर्ण कर्मचारीलाई के भन्न चाहन्छु भने सङ्गठन गरेर नै एकतामा आएर मात्रै आफ्नो हक अधिकार लिन सक्छ। र हामी कर्मचारी भनेको सरकारको यन्त्र हौँ, सरकारी हामी कुनै सरकारको विरुद्धमा छैनौँ, सरकारसँग नै कोअपरेसन दिएर हामी काम गर्ने हौँ। यदि सरकारले कर्मचारीलाई ठिकसँग राख्यो भने कर्मचारीले पनि सरकारसित त्यही नै प्रकारको व्यवहार गर्छ। कर्मचारी भनेको त एउटा पब्लिक सर्भेन्ट भनेको त जनताको नोकर हो नि। र हामी कर्मचारीलाई यही एजुकेट गर्न चाहन्छौँ, कर्मचारीहरू चाहिँ जनताको नोकर हो। त्यसैले हाम्रा कर्मचारीले चाहिँ जनतालाई नोकर होइन, जनताको नोकर भएर काम गर्नुहोस् भने त्यही हामी अवेरनेस पनि गर्न हामी प्रत्येक यो अधिवेशनमा गर्ने गर्छौँ।